प्राकृतिक सम्पदाको खानी रुविभ्याली धादिङ जिल्लाको शिर हो। चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको रुविभ्यालीका निम्ति मोटर बाटो जोडिएको मात्र छ। रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्ज हुँदै गणेश हिमाल ट्रेकिङ ट्रेल गोर्खा जिल्लाको मनास्लु बेस क्याम्पसम्म पुग्दा पर्यटकहरूले रुविभ्याली काखैमा राखेर पुग्छन्। धादिङको सदरमुकाम धादिङ बेसीबाट उत्तरी क्षेत्रलाई जोड्ने मुख्य नाका धादिङ बेसी साङकोस तिप्लिङ सडक खण्ड अन्तर्गत खनियाबास गाउँपालिकाको डुन्डुरेबाट पैदल यात्रा सुरु गर्ने पर्यटकले 4 दिन लगाएर रुविभ्यालीका पर्यटकीय क्षेत्र घुम्न सक्छन्। धादिङको गल्छीबाट नुवाकोट रसुवा जिल्ला चिचोल्दै मनोरम रुविभ्याली पुग्न सकिन्छ। लाङटाङ राष्ट्रिय निकुञ्जको काखैमा रहेको सोमदाङ खोला तरेपछि रुविभ्यालीको मुख्य नाका प्रवेश गरिन्छ। सोमदाङ खोला तरेपछि उकालो हुँदै पाङसाङ पास पुग्न सकिन्छ। समुद्री सतहदेखि 3850 मिटर उचाइमा पाङसाङ पास पुग्दा देखिने प्राकृतिक दृश्यले मनै प्रसन्न भएर आउँछ। पाङसाङ पासबाट रुविभ्यालीको तिप्लिङ हुँदै सेर्तुङसम्म पुग्न सकिन्छ। 2 दिनको पैदल यात्रापछि सेर्तुङ पुग्ने पर्यटक रुविभ्यालीको लापा पुग्न अर्को 2 दिन खर्चनुपर्छ। तामाङ जातिको मुख्य बसोबास रहेको रुविभ्याली प्राकृतिक र सांस्कृतिक हिसाबले जिल्लाको उत्तम क्षेत्र पर्दछ। तामाङ संस्कृति, वेशभूषा र रीतिरिवाज एकपटक हेरेपछि पर्यटकको मानसपटलमा झलझली आइरहन्छ। शालीन स्वभाव, शिष्ट भाषा र नम्र बोली यहाँको स्थानीयको मुख्य विशेषता हो। मनास्लु र लाङटाङ हिमालको बीचमा अवस्थित गणेश हिमालको लोभलाग्दो अनुहार नजिकबाट निहाल्नको लागि स्वदेशी तथा विदेशी पर्यटकहरू भित्रने गर्दछ। उत्तरी क्षेत्रको उत्कृष्ट भ्यू पोइन्टको रूपमा पाङसाङ पास, सिङ्ला पास, तिनसुरे, धोब्रे डाँडा, तिमला डाँडा र माने भन्ज्याङलाई लिइन्छ, जहाँबाट गणेश हिमाल, लाङटाङ हिमाल, मनास्लु हिमाल, अन्नपूर्ण तथा विश्वको सर्वोच्च शिखर सगरमाथाको रेन्ज समेत देख्न सकिन्छ। पाबिल अनलाइन टिभी, धादिङ।